सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी गण्डकी प्रदेश पाचौं तह प्रशासनतर्फ गण्डकी प्रदेशले फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपरमा जे जति सिलेबस थप गरिएको छ त्यो सम्पूर्ण टपिक सम्बन्धी पूर्ण जानकारी यो भिडियोमा तपाईहरू पाउनुहुन्छ। अब हामी हेरौँ यहाँ गण्डकी प्रदेशले थप गरिएको पाठ्यक्रम फर्स्ट पेपरमा यति पाठ्यक्रम थप गरिएको छ हैन। त्यसै गरी सेकेन्ड पेपरमा यहाँदेखि यहाँसम्म तपाईको थप गरिएको छ र थर्ड पेपरमा यहाँदेखि यहाँसम्म। यो त भयो थप गरिएको पाठ्यक्रम। अब यो सम्बन्धी जानकारी अब सर्वप्रथम हामी के हेरौँ भन्दाखेरि गण्डकी प्रदेश सुशासन ऐन 2076 हैन। अब सङ्घको पनि सुशासन ऐन छ, त्यो पहिला पढ्नुहोस्। त्यो पढिसकेपछि तपाईलाई यो ऐन पढ्न प्रदेशको झनै सजिलो हुन्छ, किनभने सङ्घको जुन सुशासन ऐन छ त्यो र यो गण्डकी प्रदेशको सुशासन ऐन सेम छ र एउटा दुईटा कहीँ कतै मात्र चेन्ज गरिएको छ। र जुन दफाहरू छ नि, जस्तै यो सङ्घको जुन दफा 5 मा छ त्यो यहाँ 6 मा छ, सङ्घको दफा 4 मा भएको कुरा यहाँ दफा 5 मा छ। यो ट्रिक पनि एप्लाई गर्नुभयो भने दफा पनि कण्ठ हुन्छ। जस्तै परिच्छेद 2 दफा 5 प्रशासनिक कार्य सञ्चालनका आधार हैन। अब सङ्घमा पनि यो क्वेसन छ, सङ्घको सुशासन ऐनमा पनि छ, प्रदेशमा पनि त्यही छ र बुँदाहरू पनि त्यही छ। जस्तै एउटा छ प्रदेश र प्रदेशवासीको बृहत्तर हित हैन, प्रदेश र प्रदेशवासीको बृहत्तर हित। सङ्घमा के छ? राष्ट्र जनताको बृहत्तर हित, त्यही हो। प्रदेशले आफ्नो प्रदेश प्रदेश एड गरिएको छ सुरुमा। कानुनको शासन, मानव अधिकारको प्रत्याभूति, समन्वय र समावेशीकरण, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता तथा इमान्दारिता, आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी प्रशासन, प्रशासन संयन्त्रको तटस्थता तथा निष्पक्षता, निर्णयमा सर्वसाधारणको पहुँच, जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग। यो तपाईँको भिभिआई प्रश्न हो सुशासन ऐन 2076 को। अर्को छ दफा 6 प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू। यो समृद्ध प्रदेश र सुखी नागरिक, गरिबी निवारण, आर्थिक उदारीकरण, समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास, सामाजिक न्याय, पर्यटन प्रवर्धन, दिगो विकास र वातावरण, महिला सशक्तिकरण तथा लैङ्गिक न्याय, जनजाति, दलित, अल्पसंख्यक, सीमान्तकृत तथा आर्थिक एवं सामाजिक रूपमा पिछडिएको वर्गको उत्थान। अर्को छ दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रको विकास। अर्को छ प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन। यो नीति अब सरकारले कुनै कार्यक्रम सञ्चालन गर्दा अख्तियार यसलाई प्राथमिकतामा राखेर भएको कार्यक्रम बनाउने हो। यो सङ्घको सिलेबसमा पनि हो र गण्डकी प्रदेशले सुशासन ऐनमा थप गरिएको र हामीले पढ्नुपर्ने मुख्य टपिकहरू हो। अब अर्को छ प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधि हैन। यहाँ छ दफा 13 देखि 22 सम्म र सङ्घमा के छ दफा 14 देखि 23 सम्म हो हैन, एक दफा बढी छ। परिच्छेद 4 दफा 13 देखि 22 सम्म। अब हेर्नुहोस् सङ्घको र यो प्रदेशको पुरै बुलेट सेम हो। निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने, निश्चित समयावधिभित्र निर्णय गर्नुपर्ने, निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने, यो सङ्घकै बुँदाहरू होइन। सङ्घको सुशासन ऐन पढ्नुभयो, प्रदेशको सुशासन ऐन पढ्न एकदमै सजिलो छ, किनभने हुबहु हो। खालि के छ भन्दाखेरि दफा एक दफा बढी गरेर यहाँ छ, त्यति मात्र हो। र कुनै कुनै बुँदाहरू मात्र अलि चेन्ज गरिएको छ, मोडिफाई गरिएको हो, त्यही हो। अब तपाईँले यो भिडियो हेर्नुभयो भने गण्डकी प्रदेशमा जे जति सिलेबस थप गरिएको छ सबैको यहाँ जानकारी छ। आफूले कपीमा टिपोट गर्नु, कहीँ कतै नेटमा कतै खोज्नु पर्दैन। यो मैले पढ्दाखेरि बनाएको नोट हो र म सिफारिस भइसकेपछि अब तपाईँहरूको जानकारीको लागि यो भिडियो खासमा बनाइदिएको हो। निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने, निर्णय गर्दा आधार र कारण खुलाउनु पर्ने होइन, यो सबै हेर्नु होला, सङ्घकै जस्तै हो। अर्को छ दफा 24 नागरिक वडापत्र राख्नुपर्ने। यो सङ्घको सुशासन ऐन दफा 25 मा छ, यहाँ 24 मा छ हैन। त्यही कुनैको दफा एक बढी छ, कुनै दफा एक कम छ, जे जस्तो भए पनि त्यो दफा मिलाएर पढ्नु होला। सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति। अब नागरिक वडापत्रमा के के कुरा उल्लेख गर्नु पर्यो भन्दाखेरि सेवा सम्बन्धी सम्पूर्ण, अब सेवा कस्तो दिने, कुन दिने, कसले दिने, कति समयमा दिने हैन, गुनासो भयो कहाँ गर्ने, सेवा प्राप्त गर्न कुन कुन कागजातहरू पेश गर्नुपर्ने हैन, यो सम्पूर्ण कुराहरू यहाँ तपाईले पढ्नुहोला। अर्को छ र यो गण्डकी प्रदेश सुशासन ऐन 2076 मा भएका टपिकहरू हो र अन्य कुराहरू पछि पनि छ, किनभने मैले बनाउँदाखेरि कुनै अगाडि पछाडि भएको छ, तपाईहरू अगाडि पछाडि भए पनि एक ठाउँमा लेख्नुहोला। अर्को छ प्रदेश सरकार कार्य विभाजन नियमावली गण्डकी प्रदेश 2078। अब हरेक ऐनको विशेषता हामीले पढ्नुपर्ने हुन्छ। यो भाग 3 बमोजिम प्रकाशित। अब जस्तै सङ्घको पनि नेपाल सरकार कार्य विभाजन नियमावली छ हैन 2074, त्यसमा के छ, अब सरकारको कति मन्त्रालय रहने, कुन मन्त्रालयको काम के हो, त्यो सम्बन्धी खासमा बनाएको ऐन हो। र गण्डकी प्रदेश सरकारले पनि गण्डकी प्रदेशमा कति मन्त्रालय रहने, कुन मन्त्रालयको जिम्मेवारी के रहने भन्ने कुरा यो ऐनले निर्धारण गरेको छ। योबाट तपाईलाई एउटा त सोध्ने नै फिक्स हुन्छ, किनभने अब कुनै एउटा मन्त्रालयको नाम लेखिदिन्छ र फलानु मन्त्रालयको काम कर्तव्य अधिकार उल्लेख गर्नुहोस्। त्यसैले 11वटा मन्त्रालय छ यो ऐनमा। अब खासमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय छ, अर्थ मन्त्रालय, यो 11वटा मन्त्रालयको नाम छ, हेर्नुहोला। अब कुन कुन मन्त्रालय, खासमा सबै मन्त्रालयको अलिअलि हेर्नु। अब त्यो अब पढ्ने कसरी भन्दाखेरि सुरुको जुन लाइन छ नि हेर्नु, मुख्यमन्त्रीसँग सम्बन्धित दुई चारवटा बुलेट होला, मन्त्री परिषदको कार्यालय सम्बन्धी दुई चारवटा बुलेट होला, त्यसै वर्डलाई घुमाई घुमाई लेख्नु होला क्या। अब हेर्नुहोस्, प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्बन्धी, प्रदेशभित्रको शासन व्यवस्था सामान्य निर्देशन, यहाँ सङ्घमा पनि सङ्घको के छ, सङ्घको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जे काम छ त्यो यो कार्यालयको काम हो। सङ्घमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, यहाँ तपाईँले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पढ्नुपर्ने हुन्छ, यो हेर्नु होला हैन, यो कार्य पढ्नुहोस्। अर्को छ प्रदेश अर्थ मन्त्रालय, सङ्घको अर्थ मन्त्रालय र प्रदेशको अर्थ मन्त्रालय। सङ्घको अर्थ मन्त्रालयको काम जे छ प्रदेशको अर्थ मन्त्रालयको काम त्यही छ। प्रदेशको आर्थिक अवस्थाको विश्लेषण, आर्थिक नीति तर्जुमा हैन, अब कसरी पनि आर्थिक वित्तीय सम्बन्धी कार्य गर्ने, राजस्व हैन, सञ्चित कोष सम्बन्धी कार्य, योहरू हेर्नु होला। अर्को छ ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय। अब ऊर्जा सम्बन्धी दुईवटा लाइन, दुईवटा बुलेट लेख्ने, जलस्रोत सम्बन्धी दुईवटा, खानेपानी सम्बन्धी दुईवटा हैन, प्रदेश स्तरको ऊर्जा, विद्युत, सिँचाइ, खानेपानी। अर्को कुरा के ध्यान गर्नु भने सुरुमा प्रदेश जोड दिने कि सङ्घको बुलेट जस्ताको त्यस्तै लेखे पनि सुरुमा प्रदेश जोड्नुभयो भने प्रदेशको लाइन भइहाल्छ हैन। यहाँ हेर्नुहोस्, प्रदेश स्तरमा ऊर्जा, विद्युत, सिँचाइ, खानेपानी हैन, यो तपाईँले यो सबै हेर्नु होला। अब अर्को छ कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्रालय, यसको काम छ यहाँ। अब कानुन सम्बन्धी निःशुल्क कानुनी सहायता हैन, योहरू प्रदेशभित्र टेलिफोन, योहरू फौजदारी देवानी जुन छ यो मुद्दाहरूको हेर्नु होला। अर्को छ पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, यो पर्यटन सम्बन्धी, उद्योग वाणिज्य सम्बन्धी, आपूर्ति सम्बन्धी हैन, प्राकृतिक स्रोत साधनको संरक्षण सम्बन्धी, पर्यटन प्रवर्धन सम्बन्धी यो कामहरू हेर्नुहोस् अनि पढ्नुहोस्। अर्को छ भूमि व्यवस्था कृषि सहकारिता गरिबी निवारण मन्त्रालय। अब अहिले यसको नाम परिवर्तन भइसकेको छ, अहिले छ कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, नाम परिवर्तन भइसकेको छ। अब यो मन्त्रालयको काम हेर्नु होला, यो सबै जे जति काम छ त्यो हेर्नु होला। अर्को छ युवा तथा खेलकुद मन्त्रालय, यो पनि यो मैले लेखे अनुसार एकचोटि कपीमा लेख्नुहोस् अनि दुई तिन पटक यसो रिडिङ दिनुहोस्, सकिन्छ कि। वन तथा वातावरण मन्त्रालय, वन वातावरण तथा भू संरक्षण मन्त्रालय छ, योहरू लेख्नुहोस् है, लेखेर हेर्नुहोस्। अर्को छ शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालय, यो एकचोटि हेर्नुहोस्। अब मैले पढ्ने बेलामा लेखेर अन्डरलाइन गरी गरी पढेको छु, तपाईँहरू एकचोटि यो पुरै सार्नु कपीमा हुबहु अनि मजाले पढ्नुहोस्। योबाट 15 देखि 20 मार्क्स सेकेन्ड पेपरमा अनि थर्ड पेपरमा मजाले फस्छ के। अर्को ऐन छ गण्डकी प्रदेश सभा नियमावली 2080 धारा, अब संविधानको धारा 194 बमोजिम यो निर्मित भएको हो यो ऐन। नियम 3 अधिवेशन आह्वान र अन्त्य, जस्तै सङ्घमा सङ्घीय संसद हुन्छ, त्यस्तै प्रदेशमा प्रदेश सभा हुन्छ। अब प्रदेश सभाको कसरी आह्वान गर्ने अन्त्य गर्ने सम्बन्धी यो प्रदेश सभा कसले आह्वान गर्ने भन्दाखेरि प्रदेश प्रमुखले संविधानको धारा 143 को उपदफा 1 वा 2 बमोजिम सभाको अधिवेशन आह्वान गरेको सूचना सचिवले सदस्यलाई दिनेछ भन्ने। यो एकचोटि रिडिङ गर्नुहोस् हैन।
अब के कसरी छ मैले सबै बुझ्ने भाषामा लेखेको छु, यो हेर्नु होला। अब प्रदेश सभाको बैठक नियम 6 मा के छ भन्दाखेरि बैठकको सञ्चालन र स्थगन कसरी सञ्चालन गर्ने, स्थगन भनेको समाप्त कसरी गर्ने हैन, यो छ। एकचोटि यो पनि हेर्नु होला। यो भनेको जुन भिभिआई छ त्यो मैले लेखेको छु। अब सभामुखको निर्वाचन, अब सभामुखको निर्वाचन कसरी हुन्छ हैन, यो एकचोटि पढ्नुहोस्। अब सभामुखको लागि म सभामुखमा लड्छु, म सभामुखमा लड्छु, पहिला त्यो हुन्छ, म राजी छु, त्यसपछि जे जति सदस्यहरू हुन्छ त्यसले भोट दिन्छ। अब जसको बढी बहुमत आउँछ त्यो सभामुखमा निर्वाचित हुन्छ। अब यो कुरा पढ्नुभयो भने त्यो बुझ्नुहुन्छ। अर्को छ बैठकमा पालना गर्नुपर्ने नियम। अब प्रदेश सभामा सदस्यहरू हुन्छ, त्यो सदस्यहरूले के के नियमहरूको पालना गर्नु पर्यो भन्दाखेरि सभामुख बैठक कक्षमा प्रवेश हुँदा सबैले उठेर सम्मान प्रकट गर्नु पर्यो। अब सभामुख आयो भने त्यो सभामा भएका सदस्यहरू बैठकमा उठेर सम्मान प्रकट गर्नुपर्ने हुन्छ। सभामुखले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्ने। अब सभामुख आइसकेपछि सबै उभिएको हुन्छ, सबैलाई बस्नुहोस् भन्छ अनि आफ्नो आसन ग्रहण गर्छ। त्यस्तै छ। अब बैठक स्थगित भई सभामुख बैठकबाट बाहिर निस्केपछि मात्र सदस्यहरू बैठकभन्दा बाहिर जाने। अब सभामुख निस्किहाले भने तब मात्र अन्य सदस्यहरू निस्किनु भने यहाँ उल्लेख गरिएको छ, योहरू हेर्नु होला। अब प्रदेश सभाका विषयगत समिति, अब प्रदेश सभामा धेरै समितिहरू हुन्छ, विभिन्न विषयसँग सम्बन्धित छलफल र कानुनहरू निर्माण गर्नका लागि यो समितिहरू बनाएको हुन्छ हैन, यो समितिहरू हेर्नु होला। अब सभाका आचरण अनुगमन समितिको गठन, अब सभाको आचरण अनुगमन समितिको गठनमा को को रहनेछ, सभामुख अध्यक्ष हुन्छ, योहरू हेर्नु होला। अर्को छ प्रदेश सभा सचिवालय गण्डकी प्रदेश। अब गण्डकी प्रदेशको सभा सचिवालय छ, यो पनि थप गरेको सिलेबसमा छ, सचिवालयको यो परिचय छ, यो हेर्नु होला। अब सचिवालयको स्थापना, अब किन स्थापना गरेको छ भने प्रदेश सभाको काम कारबाही सुचारू रूपले सञ्चालन तथा व्यवस्थापन गर्ने काम समेतको लागि प्रदेश सभा सचिवालय स्थापना गरिएको छ। हेर्नुहोस्, जस्तै सङ्घमा सङ्घीय संसद हुन्छ नि, त्यही सङ्घीय संसदलाई सञ्चालन तथा व्यवस्थापन गर्नको लागि सङ्घीय संसद सचिवालय हुन्छ। त्यस्तै प्रदेशमा प्रदेश सभालाई सञ्चालन तथा व्यवस्थापन गर्नको लागि प्रदेश सभा सचिवालय हुन्छ। यो भिभिआई पनि हो। यसको काम कर्तव्य अधिकार, सचिवालयको काम कर्तव्य अधिकार दफा, अब यो नियमावली हो कि के हो, यसको एन भए दफा 3 र नियमावली भए नियम 4 मा छ, त्यो बुझ्नु होला। अब मैले यो कसरी पढेको थिएँ भन्दाखेरि अब हेर्नुहोस्, विधायकी नियमित सेवा सुविधा निर्णयको अध्ययन गर्ने र सूचना तथा सुरक्षालाई दियो। अब यसरी फर्मुलेटिङ गर्ने, फर्मुला बनाउने, मेन मेन त्यो कुनै पनि लाइनको मेन मर्म हुन्छ त्यसलाई समात्ने अनि एउटा लाइन बनाउने, त्यो लाइन घोक्ने अनि त्यो सबै बुलेट त्यसबाट निकाल्ने हैन। जस्तै यहाँ छ प्रदेश सभा तथा प्रदेश सभाका समितिलाई विधायकी कार्यमा सहयोग गर्ने। अब यसको मेन कुरो के हो, विधायकी कार्य हो होइन, यही हो विधायकी। अब प्रदेश सभाको काम कारबाहीलाई नियमित, प्रभावकारी र व्यवस्थित बनाउन आवश्यक प्रशासनिक, आर्थिक, भौतिक व्यवस्थापन सम्बन्धी कार्य नियमित गर्ने। योहरू यो बुलेटहरू छ नि, योहरू लेख्नुहोस्, योहरू पढ्नुभयो भने भइहाल्छ। अर्को तपाईँको थप गरिएको निर्वाचन आयोग, निर्वाचन आयोगको यो छ, नेपालको संविधानको धारा 245 मा छ होइन। निर्वाचन आयोगमा के कस्तो पद चारवटा हुन्छ होइन सदस्यहरू। नेपालमा एक निर्वाचन आयोग रहनेछ, जसमा प्रमुख आयुक्त र अन्य चारजना आयुक्तहरू रहनेछन्। प्रमुख निर्वाचन आयुक्तले निर्वाचन आयोगको अध्यक्ष भई काम गर्नेछ। यो सबै आयोगहरूमा जस्ताको त्यस्तै हुन्छ। योहरू एकचोटि पढ्नुहोस्, 6 वर्षको सेवावधि हुन्छ। अब योग्यता के के हुनु पर्यो भन्दाखेरि अब प्रमुख निर्वाचन आयुक्त र आयुक्त पदरिक्त हुने अवस्था के छ, राजीनामा दिएमा होइन, उमेर हद लाग्यो भने 101 विरुद्ध मुद्दा लाग्यो भने, अब अस्वस्थ भयो काम गर्न सकेन, मृत्यु भयो भने यो अवस्थाहरू कन्डिसनहरू हेर्नु होला। अब चाहिने योग्यता, अब निर्वाचन आयोगको पदाधिकारी हुनको लागि के चाहियो भन्दाखेरि स्नातक उपाधि गरेको हुनु पर्यो होइन, कुनै राजनीतिक दल हुनु पर्यो, 45 वर्ष, उच्च नैतिक त्योहरू हेर्नु होला। निर्वाचन आयोगको काम कर्तव्य अधिकार यहाँ छ। अब निर्वाचनले के गर्यो भने सङ्घ प्रदेश स्थानीय सबै तहको निर्वाचनको सञ्चालन गर्छ, रेखदेख गर्छ, मतदाता नेपाली इख्तियार पाछ होइन, जे जति छ यहाँ लेखेकै छ, अब हेर्नु होला। प्रदेश लोकसेवा आयोग, अब आयोगको गठन छ, 3 जना हुन्छ सदस्यहरू, हेर्नु होला। अब चाहिने योग्यता स्नातकोत्तर हुनु पर्यो। यहाँ हेर्नुहोस्, 45 वर्ष सदस्यको हकमा 45, अध्यक्षको हकमा 45, सदस्यको हकमा 35 वर्ष उमेर, यो हेर्नु होला राम्ररी। उच्च नैतिक चरित्र भएको र प्रदेश प्रमुखले नियुक्ति गर्छ। यो हेर्नु होला, 6 वर्षको सेवावधि हुन्छ। यो हेर्नु होला, यो भिभिआई हो। अर्को लोकसभाको काम कर्तव्य अधिकार, प्रदेश निजामती सेवा, प्रदेश अन्य सरकारी सेवा, प्रदेश सङ्गठित संस्थाको, यो सबै हेर्नु होला। यो आयोगको काम कर्तव्य अधिकार छ। अब परामर्श सम्बन्धी कामहरू छुट्टै हुन्छ। परामर्श सम्बन्धी सोध्यो भने परामर्श सम्बन्धी लेख्ने, सिधै प्रदेश लोकसभाको काम कर्तव्य अधिकार सोध्यो भने हुबहु हैन दुवै लेखिदिँदा हुन्छ। अब मार्किङको आधारमा लेख्ने हो। परामर्श सम्बन्धी सोध्यो भने यो परामर्श सम्बन्धी मात्र लेख्नु होला हैन। अब अर्को छ, अब अगाडि पनि हामी सुशासन ऐन चर्चा गरिसकेका छौँ। अब त्यसमा छुटेका केहीहरू छ। प्रमुख सचिव जस्तै सङ्घमा हुन्छ मुख्य सचिव, यहाँ प्रदेशमा प्रमुख सचिव हुन्छ। प्रमुख सचिव प्रदेश सरकारको प्रमुख प्रशासकीय अधिकारी हुनेछ र सोही हैसियतमा निजले आफ्नो जिम्मेवारी वहन गर्नेछ। यो एकचोटि हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ, कामहरू सरल भाषामा छ। सचिवको जिम्मेवारी हेर्नुहोला। त्यसपछि अब यो इम्पोर्टेन्ट, यसबाट एउटा सोध्ने सम्भावना उठ्छ। गण्डकी प्रदेशको चालु आवधिक योजना, जस्तै 16 योजना छ नि सङ्घको, त्यस्तै प्रदेशको यो दोस्रो योजना हो। सोच हेर्नुहोस्, आत्मनिर्भर र समृद्ध प्रदेश सोचै लेख्न भनिन्छ। प्रादेशिक लक्ष्य हेर्नुहोला, उद्देश्य तिनवटा चाहिँ हेर्नुहोला। मैले फर्मुला बनाएको थिएँ, भूमा के छ, गुमा गु, गु छ होइन, मा भ सुरुमा गु, सुरुको बुलेटलाई फर्मुलेटिङ गरेर पढाएको थिएँ मैले। प्रादेशिक समष्टिगत रणनीति यो 8वटा छ। उमा दिह बिन स्रोत प्रदेशको यो फर्मुला थियो मैले बनाएको, अनि सो अनुसार सबै कण्ठ गरेको थिएँ। अब तपाईँ एकचोटि यो त म भन्छु भिभिआई हो, भिभिआई यो हेर्नु होला अहिलेको लागि। अर्को छ प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्र। यो अब मैले फर्मुला बनाएको थिएँ यसरी। अब तपाईँ अब जसरी मन लाग्छ बनाउनुहोस् अनि पढ्नुहोस्। सुदृढ प्रभावकारी, सुदृढबाट सुदृढ प्रादेशिक अर्थतन्त्रको निर्माण यसरी होइन। अब यो अर्को फर्मुला यहाँ छ, मैले बनाएको थिएँ। अब यो फर्मुला गरेर सबै घोकेको थिएँ, हेर्नु होला। प्रदेश सुशासन ऐन छ होइन 2076मा। अर्को छ सचिवको जिम्मेवारी। यो तपाईँको यो के थियो भन्दाखेरि यो योजना भयो होइन, दोस्रो योजना भयो। अब सुशासन ऐन ठुलो भएको कारण पहिला केही लेखेँ, त्यसपछि बिचमा केही लेखेको छु, फेरि अन्त्यमा केही लेखेको छु। त्यो सबै तपाईँ सुशासन ऐनमा जे जति छ नि सबै एकै ठाउँमा लेख्नु होला। र सुशासन ऐनबाट एउटा त भिभिआई हो, एउटा 5मा सोध्ने फिक्सै हुन्छ, एउटा योजनाबाट फिक्सै हुन्छ। त्यो सचिवको जिम्मेवारी हेर्नु होला, विभागीय प्रमुखको जिम्मेवारी हेर्नु होला एकचोटि, कार्यालय प्रमुखको जिम्मेवारी पनि एकचोटि यो सरर हेर्नु होला। पदीय उत्तरदायित्व निर्वाह, कर्तव्य पालना गर्दा ध्यान दिनुपर्ने कुरा, यो पनि यो सोध्यो भने पनि यही लेख्ने, यो सोध्यो भने पनि यही लेख्ने हो। यो एकचोटि हेर्नु होला। अब यो एउटा भिभिआई हो, हेलो मुख्यमन्त्री कक्षको व्यवस्था, यो प्रदेश सुशासन ऐनमा 31 दफामा भएको यो हेलो मुख्यमन्त्री कक्षको व्यवस्था सम्बन्धी उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ, यो एकचोटि हेर्नु होला। अब अर्को महत्त्वपूर्ण टपिक छ निर्वाचन प्रक्रिया र सो सम्बन्धी जानकारी सिलेबसमा थप गरेको छ। निर्वाचनको अर्थ, निर्वाचन गर्नुको उद्देश्यहरू यहाँ छ। अब निर्वाचन भनेको के हो? नागरिकले आफूमा रहेको अधिकारको समुचित प्रयोग गर्ने माध्यम निर्वाचन हो। सर्टकटमा हामीले के भन्छौँ, निर्वाचन भनेको के हो भन्दाखेरि नागरिकले आफ्नो जनप्रतिनिधि छनौट गर्न पाउन आफ्नो मत जुन दिन्छ नि, मतबाट आफूलाई चाहिएको जुन उम्मेदवार हुन्छ छनौट गर्ने प्रक्रिया हो, त्यो निर्वाचन हो। अब भन्छन् निर्वाचकले मतदाताको मताधिकारलाई सुनिश्चित गर्छ। यो हेर्नु होला। अब यो सम्बन्धी पुरै डिटेलै छ यहाँ मैले लेखेको छु। निर्वाचन गर्नुका उद्देश्य, निर्वाचन किन गर्छ? अब निर्वाचन हुनु पर्यो समय समयमा, यो हाम्रो अधिकार हो, मौलिक हक एवं मानव अधिकारको संरक्षण सम्बन्धन गर्न, व्यक्तिको राजनीतिक अधिकारको छनौट गर्न। अब निर्वाचन नै भएन भने लोकतन्त्र कसरी कायम हुन्छ? लोकतन्त्रलाई बचाउन, कानुनको शासन, विधिको शासन कायम गर्न, प्रतिनिधित्व प्रणाली सफल रूपमा कार्यान्वयन गर्न, योहरू हेर्नु होला। अर्को छ निर्वाचन किन महत्त्वपूर्ण छ? निर्वाचन यो कारणले महत्त्वपूर्ण छ, यो हेर्नु होला। निर्वाचन चक्र, यो सोध्ने भिभिआई हो। निर्वाचन पूर्व, निर्वाचन अवधि, निर्वाचन पश्चात, यो तिनवटा प्रक्रिया हुन्छ। यो प्रक्रियाको बारेमा लास्टमा पनि चर्चा छ है, हेर्नु होला पछि। अब निर्वाचन प्रणाली भनेको के हो? निर्वाचन प्रणाली गर्दा यो जुन निर्वाचन प्रणाली तय गर्दा लिने आधारहरू के के हुन्, निर्वाचन विश्वमा कति प्रकार, यो सोधिसकेको प्रश्न पनि हो। प्राप्त जनमतलाई सिटमा रूपान्तरण गर्ने कन्भर्टिङ भोट टु सिट वैधानिक विधि वा तरिका नै निर्वाचन प्रणाली हो। भनेपछि जनताको जनमतलाई सिटमा रूपान्तरण गर्ने जुन विधि पद्धति तरिका छ त्यो भने निर्वाचन प्रणाली हो। यो भिभिआई परिभाषामा लेख्न सक्नुहुन्छ, खासमा यो परिभाषा लेख्नुहोस्। अब योहरू हेर्नु होला। अब सबै मैले बोलेर साध्य पनि छैन, बोल्यो भने धेरै लामो भिडियो बन्छ। अब अन्य टपिकहरूको छुट्टा छुट्टै एउटा एउटा टपिक गरेर सर्ट सर्ट भिडियो बनाइयो भने ठिकै हुन्छ। अहिलेलाई तपाईँ यो मैले अब बोलेर साध्य हुँदैन, तपाईँहरू यसो हेर्नुहोस्, आफैले पढ्नुहोस् हैन। निर्वाचन प्रणाली तय गर्दा लिने आधारहरू, निर्वाचन आधार के को जनसङ्ख्या, भूगोल हैन। अब के के लिन्छ निर्वाचन प्रणाली तय गर्दा मुख्यतः निर्वाचन क्षेत्रको भूगोल, जनसङ्ख्या, फैलावट योहरूको आधार लिने हो। सामाजिक सांस्कृतिकहरू हेर्छ, योहरू हेर्छ, हेर्नु होला। विश्वमा प्रचलनमा रहेका निर्वाचन प्रणालीहरू कुन कुन छ? अब विश्वमा खासमा तपाईँको बहुमत र समानुपातिक नै हो, तर यो निर्वाचन प्रणालीको परिवार हो। निर्वाचन प्रणालीको परिवार पाँचवटा, बहुमत वा बढीमत भन्छ, एउटा समानुपातिक प्रतिनिधित्व, मिश्रित, अन्य। यो सबैभित्र पनि सब योहरू हेर्नु होला, के छ योहरू हेर्नु होला, यो फिगर भिभिआई छ हेर्नु होला। अर्को यो फर्स्ट पेपरमा गण्डकी प्रदेशको प्रमुख 5 धर्म छ। अब हिन्दू छ यहाँ बढी, बौद्ध छ, यसरी छ हैन, हेर्नु होला। अब यसरी मैले फर्मुला बनाएको छु, अब तपाईँ कसरी बनाउनुहुन्छ बनाउनु। गण्डकी प्रदेशका प्रमुख भाषाहरू हैन, यो छ नेम गुथाने मैले बनाएको फर्मुला हो, अब मैले पढ्दाखेरि घोकेको। अब तपाईँ आफूलाई जुन सुटेबल लाग्छ बनाउनु होला। यो पनि यहाँ छ। गण्डकी प्रदेशमा प्रमुख जात जातिहरू भयो। गण्डकी प्रदेशमा भएका आर्थिक विकासका मुख्य आधारहरू, मैले एक्जाम दिँदा ठ्याक्कै यही क्वेसन सोधेको थिएँ, हुबहु लेखेको, त्यो कारणै सिफारिस भयो होला जस्तो छ। ठ्याक्कै यो सोधेको थियो, ठ्याक्कै जस्ता त्यस्तै लेखेर आयो। गण्डकी प्रदेश नेपालको एक महत्त्वपूर्ण प्रदेश हो जसको आर्थिक विकास विभिन्न आधारहरूमा निर्भर छ। अब के केमा छ? पर्यटनको लागि महत्त्वपूर्ण प्रदेश हो, पर्यटन उद्योग हेर्नु होला यो भित्रका कुराहरू, कृषि र पशुपालन, जलविद्युत उत्पादन, व्यापार र उद्योग, यातायात र पूर्वाधार, सूचना प्रविधि र सेवा क्षेत्र, वैदेशिक रोजगार र विप्रेषण लगानी, यो हो आधारहरू। अर्को छ गण्डकी प्रदेशमा सहरीकरण बसाइसराईको अवस्था। यो 2 साल अघि मैले दिएको इक्जामभन्दा अघिको इक्जाममा यो सोधेको प्रश्न हो। पहिलो पटक बसाइसराईको यो हेर्नु होला डाटाहरू, यो जुन डाटाहरू छ नि यो अहिलेको डाटा हो, हेर्नु होला। राम्ररी हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ। पहिलो पटक बसाइसरेको अवधिको आधारमा हैन, एउटा हुन्छ स्थानको आधारमा, अर्को हुन्छ अवधिको आधारमा। मैले अहिले त्यतिकै भनिदिइरहेको छु, तपाईँहरूलाई यो बुझ्न सजिलो भएन भने कमेन्ट गर्नुहोला। म यसलाई टपिक टपिक गरेर छुट्टा छुट्टै भिडियो बनाउने हो, कसरी तपाईँलाई बुझ्न सजिलो हुन्छ। अहिले म बोलिरहेको छैन खासै, अब यति यो पढ्नुहोस् मात्र भनिरहेको छु। आफैले यो एकचोटि लेख्नुहोस् कपीमा अनि पढ्नुहोस्। हाल बसाइ सर्नुको कारण के हो? यो कारण हो गण्डकी प्रदेशमा यस अघिको बसोबास गरेको स्थानबाट गणना भएको स्थानमा आउनुको मुख्य कारण सबैभन्दा बढी यो हो, विवाह गरेर सबैभन्दा बढी बसाइ सराई सरेको छ, हेर्नु होला। गण्डकी प्रदेशमा सहरीकरणको अवस्था छ, नगरपालिकामा यति, गाउँपालिकामा यति। र अर्को महत्त्वपूर्ण क्वेसन, मैले इक्जाम दिँदा ठ्याक्कै यो क्वेसन फस्यो पनि, यो पनि फसेको थियो। गण्डकी प्रदेशको राजस्वका आधार र यसको परिचालन, यो भन्दा अघिको क्वेसन हेर्नुहोस्, ठ्याक्कै यो क्वेसन छ। अनि मैले ठ्याक्कै घोकेकै अब ठोकिदियो। यो छ गण्डकी प्रदेशको राजस्वको आधार, आन्तरिक राजस्वको आधार अन्तर्गत प्रदेश करहरू, योहरू हेर्नुहोला। सङ्घीय सरकारबाट प्राप्त राजस्वहरू, अन्य स्रोतहरू, यो जुन छ ठ्याक्कै 5 मार्क कि 7 मार्कमा जे सोधे ठ्याक्कै हुबहु लेखेको, धेरै अलि लामो छ नोट, हेर्नुहोला। यहाँदेखि चाहिँ होइन, यो ठ्याक्कै यो सोधेको प्रश्न रिपिट पनि हुन सक्छ। भौतिक पूर्वाधार, अब अर्को क्वेसन यहाँ छ, राजस्व परिचालनका क्षेत्रहरू कहाँ कहाँ राजस्व परिचालन गर्छ भौतिक पूर्वाधार विकास गर्नका लागि होइन भन्दाखेरि सरकारले जुन राजस्व सङ्कलन गर्छ त्यो कहाँ कहाँ लगानी गर्छ, भौतिक लगानी गर्छ, शिक्षामा गर्छ, मानव संसाधनमा गर्छ होइन, त्यही कुराहरू लेख्ने हो नि। स्वास्थ्य क्षेत्रको प्रवर्धनमा गर्छ, यो क्षेत्रमा गर्छ, कृषि उद्योग पर्यटनमा गर्छ, सामाजिक सुरक्षामा गर्छ, वातावरण संरक्षणमा, प्रविधि सूचना प्रविधि सुशासन, सार्वजनिक सेवा प्रवाह, योहरूमा गर्ने हो। यसपालिको लागि एउटा भिभिआई प्रश्न यो हो। गण्डकी प्रदेशमा सार्वजनिक सेवा प्रवाह गर्ने मुख्य निकायहरूको हो, प्रदेश सरकारका मन्त्रालयहरू छ, जस्तै प्रदेश अन्तर्गतका आयोग निकायहरू छ, स्थानीय सरकार हो। गण्डकी प्रदेशमा 11वटा जिल्ला अन्तर्गत रहेका 85वटा स्थानीय तहहरू प्रत्यक्ष रूपमा जनतासँग जोडिएका सेवा प्रवाह गर्ने निकाय हुन्। सबैभन्दा तल्लो तहको सरकार, जनतासँग जोडिएको नजिकको सरकार भनेको स्थानीय सरकार हो। 85वटा स्थानीय तह छ हैन, 11वटा जिल्लामा फैलिएको गण्डकी प्रदेश। प्रदेशका अन्य सार्वजनिक संस्थाहरू योहरू तपाईँको सार्वजनिक सेवा प्रवाह गर्छ हैन। अब सार्वजनिक सेवा प्रवाह गर्ने मुख्य तरिकाहरू हैन, प्रदेश सरकार र यसका मन्त्रालय संयन्त्र विभाग कार्यालयबाट, सेवा केन्द्रहरू मार्फत, फिल्ड डिभिजन र मोबाइल सेवा अहिले अनलाइन छ, डिजिटल छ, योहरू लेख्नु होला हैन। एकीकृत सेवा छ, स्थानीय तह मार्फत सेवा प्रवाह हैन, सार्वजनिक निजी साझेदारी, हेल्पलाइन, सार्वजनिक प्रादेशिक संस्था, नागरिक समाज, निजी क्षेत्र, आइएनजिओ, हुलाक सेवा, घुम्ती सेवा, शिविर सञ्चालन, यो सबै हेर्नुहोस्। सेवा प्रवाह गर्ने दायित्व कसको? प्रदेश सरकारको, मन्त्रालयको, विभागको हैन। अब सकियो यति। अब गण्डकी प्रदेश सभा नियमावली 2080 मा भएका विशेषताहरू। अब कुनै ऐन दिन्छ तपाईँलाई, त्यो ऐनको विशेषता लेख्नुहोस्। जति ऐन छ सबै ऐनको विशेषता पढ्नुहोस्। विशेषता भनेको त्यो ऐनमा जे जे कुरा उल्लेख गरिएको छ, मेन हेडिङहरू छ, त्यो नै त्यसको विशेषता हो। नेपालको संविधानको धारा 194 बमोजिम निर्मित हैन, यसमा यो सम्बन्धी यो शब्दलाई परिभाषित गरिएको छ। अधिवेशनको आह्वान रद्द सम्बन्धी व्यवस्था छ, निर्वाचन सम्बन्धी व्यवस्था छ, बैठकको कार्यविधि, यो जति छ नि यो हेर्नु होला। अघि नै हामी भनेको थियौँ नि, निर्वाचनको चक्रबारे लेख्नुहोस्। अब यो चक्र छ हेर्नु होला। निर्वाचन पूर्वको चरण, अब निर्वाचन पूर्व के गर्छ, यो कुनै पनि चक्र सोध्यो भने पहिला योजना हुन्छ, मिति घोषणा हुन्छ, योजना त सबैमा हुन्छ, यो हेर्नु होला। अब निर्वाचन सञ्चालनको चरण छ, निर्वाचन सञ्चालन चरण 120 दिन अघि नै सुरु हुन्छ, यो हेर्नु होला। निर्वाचन पश्चातको चरण, अब निर्वाचन पश्चात के हुन्छ, मतपेटिका सङ्कलन गणना हुन्छ, मतदान नतिजा हुन्छ, योहरू हुन्छ। अब यहाँ thank you लेख्नुपर्ने हो, लेखिएको छैन, जे होस् ठिकै छ। अब मैले भन्न खोजेको के हो भन्दाखेरि, अब मैले गण्डकी प्रदेशको तयारी गर्दा नोट बनाएको हो हैन। अब म खुल्लातर्फ 2 नम्बरमै सिफारिस भएँ, यो नोट तपाईँहरूलाई पनि काम लाग्न सक्छ र तपाईँहरूलाई खोज्न नपरोस् त्यो भनेर यो नोट खासमा पिडिएफ बनाएर तपाईँहरूको लागि यहाँ राखिदिएको हो हैन। यो हेर्नुहोस्, यो नोट हेर्नुभयो भने तपाईँलाई केही खोज्नु पर्दैन। र मैले यो भिडियोमा तपाईँहरूलाई भनेको मात्र यो पढ्नुहोस्, अब भनेर पुरै साध्य छैन हैन। अब पुरै एक्सप्लेन गर्न खोज्यो भने धेरै धेरै भिडियो बनाउनु पर्छ, एउटै भिडियोमा सम्भव पनि छैन हैन। त्यो कारण तपाईँहरू एकचोटि आफै हेर्नुहोस् हैन। हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। कुनै समस्या भयो भने कमेन्ट गर्नुहोस्, यो भिडियो चाहियो मलाई भन्नुहोस्। अब निर्वाचन आयोगको काम कर्तव्य अधिकार एकचोटि म भन्छु, हेर्नुहोस्। अब यसरी हामीले हेर्नुहोस्, मेन कुरो चाहिँ अब पढ्ने तरिका एउटा टिप्स दिन्छु म तपाईँहरूलाई। कुनै कुरा पढ्नुभयो अनि पढिसकेपछि आँखा बन्द गर्नुहोस्, आँखा बन्द गरेर स्मरण गर्नुहोस् मैले के के पढेँ। स्मरण गर्नुभयो भने यसो तपाईँको थिङ्किङ पावर बढ्छ र तपाईँको जुन पढेको हुन्छ त्यो फिगर तपाईँको इमेज हुन्छ, त्यो माइन्डमा आउँछ। अनि त्यो लङ टाइमसम्म तपाईँको स्मरण शक्ति हुन्छ त्यो पनि बढ्छ। यो कारणले हेर्नुहोस्, निर्वाचन आयोगको काम कर्तव्य अधिकार सोधियो भने, अब निर्वाचन आयोग यसरी सोधियो भने के हुन्छ निर्वाचन आयोगले भन्दाखेरि निर्वाचन गराउने त हो यसको काम। निर्वाचन आयोगले यस संविधान र सङ्घीय कानुनको अधीनमा रही राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यहरूको निर्वाचन सञ्चालन रेखदेख गर्छ हैन, निर्देशन गर्छ। अर्को छ राष्ट्रिय महत्त्वका विषयमा जनमत सङ्ग्रह गराउँछ। उम्मेदवार मनोनयन भइसकेको र निर्वाचनको परिणाम घोषणा नभइसकेको अवस्थामा कुनै प्रश्न उठ्यो भने त्यसको निर्णय गर्छ। आफ्नो काम कर्तव्य अधिकार प्रत्यार्जन गर्छ। सबैमा यो कमन पोइन्ट हो र अन्य काम कर्तव्य अधिकार सङ्घीय कानुन यो पनि सबैमा कमन हो। र यो अब एकचोटि हेर्नुहोस्, मैले यसरी अब पुरै डिटेलमा भन्यो भने मलाई पनि धेरै बोल्नुपर्ने हुन्छ। अब त्यो कारण बोल्न मलाई केही छैन। तपाईँहरूलाई सकेसम्म सङ्घको सिलेबस, अब प्रदेशको सिलेबस, खदा सुब्बा अब मैले पास गरेको यही हो। अब अहिलेसम्म खदा सुब्बा पास गरेको छु। जे जति तपाईँहरूलाई हेल्प हुन्छ म गर्छु, जे जति नोट चाहियो म आफ्नो भाषामा बुझाएर लेखेर तपाईँलाई दिने नै हो। अहिलेलाई यो नोट हेर्नुहोस्। अब यो नोट हेर्नुभयो भने तपाईँको गण्डकी प्रदेश पाँचौं तह प्रशासनतर्फ सबै कुरा यसैमा छ। हेर्नुहोस्, मजाले आफै एकचोटि नोट बनाउनुहोस् यो हेरी हेरी। र केही टपिकमा चाहियो भने टपिकको नाम लेखिदिनु होला। म नत्र यो जस्तै यो भिडियो तपाईँलाई राम्रो लागेन एकछिनको लागि भने यदि मलाई पुरै एक्सप्लेनै गर्नुपर्छ भने तपाईँ कमेन्ट गर्नुहोला, म एक्सप्लेनै साथ तपाईँलाई त्यो भिडियो पूर्ण रूपमा फेरि बनाउनेछु। हस्, अहिलेलाई यति।